उद्योग बाणिज्य संघ?
इटहरीमा हुने सम्पूर्ण व्यवसायीको हकहितको लागि मेरो उम्मेदवारी।
के के छ तपाईँको योजनामा, तपाईँले के के गर्ने सोच्नु भएको छ व्यावसायिक हकहितको लागि?
धेरै छन् हाम्रा व्यावसायिक हकहितका लागि। मेन एजेन्डा 10वटा छन्। 10वटा मध्ये 5 लाखको बिमा र बजार चोकमा सार्वजनिक शौचालय लगायत फेयर अनि तालिम अनि विभिन्न खालका अरू व्यावसायिक हितका लागि जस्तै भ्रमण गराउने अनि तालिम गराउने अनि त्यसपछि प्रदर्शनी जस्तै मेला महोत्सव लगाउने छन्।
जस्तै अरूभन्दा तपाईँ के कुरामा फरक हुनुहुन्छ ताकि तपाईँले मत पाउनु?
अरूभन्दा फरक भन्नाले म सबै खालको व्यवसायलाई चिन्छु र सबै खालको व्यवसायमा ममा विज्ञ छ र ममा अनुभव छ। त्यो कारणले म सबै व्यवसायको चिर परिचित या सबै व्यवसायीसँग म भिजेको छु र सबै व्यवसायीको मैले उद्योग या व्यवसायको मैले सबै कुरा बुझेको र तिर्मार्ग बुझेको कारणले म मेरो उम्मेदवारी दिएको।
हस्, धन्यवाद।
नमस्कार, म शैलेश कुमार विष्ट, उद्योग बाणिज्य संघ इटहरीको निर्वाचनको प्रत्याशी उम्मेद्वार अध्यक्ष हो। आज नोमिनेसन कार्यक्रम थियो। व्यवसायहरूको उत्साहपूर्वक सहभागिता र भव्य बजार परिक्रमाका साथ हामी उद्योग बाणिज्य संघ भवनमा आएर म लगायत मेरो समूहले हामीले आज नोमिनेसन गरेका छौँ। अब आउने असार 14 गते शनिबार निर्वाचन हुन गइरहेको छ। हामी अहिले घर दैलो अभियानमा अनि कोण सभा मार्फत विभिन्न वस्तुगत सङ्घहरूलाई समेटेर हामी हाम्रा प्रचारहरू गर्ने कार्यक्रमलाई बढाएका छौँ। उद्योगी व्यवसायीले मत कसलाई दिने भन्ने कुरा निर्णय गरिसक्नु भएको छ। उहाँहरूले कोबाट असल नेतृत्व हुन्छ, को नेतृत्व चाहिँ अनुभवी हुनुहुन्छ, कसले व्यापारी व्यवसायीलाई अहिलेसम्म काम गरिरहनु भएको छ र भोलि पर्याप्त मात्रामा समय दिएर व्यवसायका समस्याहरू हल गर्न सक्नुहुन्छ भन्ने कुरा व्यवसायीले निर्णय गरिसक्नु भएको छ। अब मात्र असार 14 पछि मतगणना गरेर घोषणा मात्र गर्नु बाँकी रहेको छ। मैले अपिल गरिरहेको छु उद्योगी व्यवसायीलाई। मैले यो संस्थामा 9 वर्षदेखि लगातार रूपमा व्यापारी व्यवसायको हक हितको लागि म लागि परेको छु। म अनुभवी छु। मैले संस्थालाई कसरी अगाडि बढाउनुपर्छ र उद्योग बाणिज्य सङ्घलाई देशकै नमुना उद्योग बाणिज्य सङ्घ कसरी बनाउन सकिन्छ भनेर म अहोरात्र रूपमा लागेको छु। मेरा प्रतिबद्धताहरू मैले गरेका छु। 10 लाख रुपियाँसम्मको निःशुल्क बिमाका कुरादेखि लिएर हामीले विभिन्न वस्तु र सङ्घहरूलाई उद्योग बाणिज्य संघ इटहरीमा अफिस प्रदान गर्ने अनि लाइब्रेरी सहितको कानुनी परामर्श सेवा, युवा उद्यमीहरूको लागि अलग्गै एउटा फाँट तयार गर्ने अनि महिला उद्यमीहरूको लागि र खेलकुदमा रुचि भएका व्यवसायीहरूलाई खेलकुद समिति गठन गरेर हामीले उद्योग बाणिज्य संघलाई अगाडि बढाउने भन्ने मैले प्रतिबद्धता मैले जारी गरिसकेको छु। म झुटो बोल्दिनँ, म काम गर्न आएको हो, म व्यवसायको दास बन्न आएको हो, म व्यवसायका समस्यामा हर बखत उहाँलाई साथ दिन्छु। यहाँका व्यवसायीले बुझिसक्नु भएको छ। मेरा अगाडिका गतिविधिहरू नजिकबाट निहालेर हेर्नु भएको छ र मलाई इटहरीका व्यवसायीले करिब 90% व्यवसायीले मलाई प्रत्यक्ष चिन्नुहुन्छ भने म इटहरीका करिब 80% व्यवसायीलाई म प्रत्यक्ष रूपमा चिन्छु। उहाँले नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरा छानिसक्नु भएको छ। चुनावको बेलामा मात्र प्रचार प्रसारमा आएर अगाडिका गतिविधिमा नदेखिने उम्मेद्वार र चुनाव जितेपछि 3 वर्ष कसले समय दिन सक्छ, नेतृत्व गर्न सक्छ भन्ने कुरा व्यवसाय माझ छर्लङ्ग भइसकेको छ। तसर्थ व्यवसायीहरूले आफ्नो अमूल्य मत अहिले गलत निर्णय नगर्नु हुन अनुरोध गर्दछु। एकपल्टको गलत निर्णयले भोलि 3 वर्ष यहाँलाई हानि हुन सक्छ। सम्पूर्ण साथीहरूलाई शैलेश कुमार विष्ट र उहाँको टिमलाई मत दिएर सहयोग गरिदिनु हुन म अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
1 2 3 go।